रोजगारीको अभाव, आर्थिक अभाव लगायतका समस्याका कारण विदेशिने नेपालीको संख्या बढ्दो छ। बाध्यतामा विदेशिने कयौं नेपाली विदेशमा बन्धकमा पर्ने, बेचबिखनमा पर्ने घटना निरन्तर सार्वजनिक हुँदै आएको छ। नेपाली महिलाहरूलाई दलालहरूले भिजिट भिसामा एक देशमा भनेर लैजाने र अर्को देशमा लगेर बेच्ने, बन्धक बनाउने गर्ने गरेका छन्। आज हामी तपाईहरू समक्ष प्रस्तुत गर्छौं यस्तै एउटा हृदय विदारक कहानी। दुबईमा सरसफाईको काम भनेर लगेर इराकमा बन्धक बनाइएकी प्रियाको कहानी। धादिङकी 35 वर्षीय प्रियाले 4 वर्ष अघि देखेको सपना त्यति ठूलो थिएन। छोराछोरीलाई बोर्डिङ स्कुल पढाउन पाइयोस्, सजिलै घर धान्न सकियोस्, यति भए पुग्छ भन्ने उनलाई लाग्थ्यो। श्रीमान वैदेशिक रोजगारीका लागि दुबई उडेपछि ती इच्छा पूरा गर्न त्यति गाह्रो होला भन्ने पनि उनलाई लागेन। प्रिया गाउँ छाडेर राजधानीतिर आइन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 11 हिलेटोललाई नयाँ ठेगाना बनाउन थालेकी मात्र थिइन्, दुबईबाट अप्रिय खबर आयो। भिजिट भिसामा गएका श्रीमानले काम पाएनन्। श्रीमान सम्झाइरहेका थिए, समय लाग्छ जस्तो छ, तर केही न केही काम मिल्ने बित्तिकै सबै ठिक हुन्छ। काठमाडौँ सरेको केही महिनामै दैनिक गुजारा चलाउनै प्रियालाई धौधौ पर्न थालिसकेको थियो। तर उनी आफूलाई परेको पीर श्रीमानलाई सुनाउन सकिरहेकी थिएनन्। श्रीमानका दुःख पनि कम थिएनन्। यस्तोमा दुवैले एकअर्कासँग आफ्नो पीडा लुकाइरहेका थिए। त्यही बेला एकजना साथीले श्रीमानलाई कम्बोडियामा काम गर्ने अफर ल्याए। उनले त्यसलाई अवसर ठानेर अफर स्वीकारे। तर कम्बोडियामा पनि भने जस्तो काम पाएनन्, नेपालै फर्किएर आउनु पर्यो। उनीहरूलाई काठमाडौँमा टिक्नै गाह्रो भइरहेको थियो। त्यसपछि हाउसकिपिङमा आफै जाउँ कि भनेर प्रियाले श्रीमानसँग सल्लाह गरिन्। माइतीपट्टिकी एकजना महिलाले हाउसकिपिङमा राम्रो कमाई गरिरहेकी थिइन्। उनले तिनै हेमरानी घलेसँग कुरा गरेर आफूलाई पनि विदेश पठाइदिने मानिससँग सम्पर्क गराइदिन भनिन्। त्यस क्रममा घलेले उनलाई भीमप्रसाद बजगाईको फोन नम्बर दिएर उनीसँग सम्पर्क गर्न भनेकी थिइन्। गत वर्ष जेठ अन्तिमतिर घलेले भनेअनुसार नै उनले बजगाईलाई फोन गरिन्। उनलाई बजगाईले दुबईमा घर सरसफाइका लागि काम गर्न प्रस्ताव गरेका थिए। मासिक तलब 40,000 रुपैयाँ हुने भनेका थिए। त्यसअनुसार पासपोर्ट बुझाएपछि 20-22 दिनमा भिसा आइसक्यो भन्दै उनलाई उड्नलाई बोलाइएको थियो। उनलाई त्यसरी जान तत्काललाई 35,000 रुपैयाँ दिए हुने भनिएको थियो। भिसा आएपछि यसपटक श्रीमानले प्रियालाई 20 असार 2080 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर खादासहित विदाई गरे। विदाई हुँदा उनी दुबईका लागि भनेर हिँडेकी थिइन्, तर ओर्लिन् इराकको सुलेमानिया अन्तर्राष्ट्रिय विमानस्थलमा। दुबई भनेर उनलाई थाहै नदिई इराक पुर्याइएको थियो। विमानस्थलबाट निस्किएको पनि निकै पछि मात्र प्रियाले इराक पुगेको थाहा पाएकी थिइन्। उनी एयरपोर्ट पुगेपछि कम्पनीका मान्छेहरू रिसिभ गर्न आएका थिए। उनीहरूले कार्यालयमा लैजाँदा त्यहाँ उनी जस्ता अरू थुप्रै महिलाहरू पनि थिए। त्यहाँ पुगेपछि बल्ल प्रियाले इराक पुगेको थाहा पाइन्। त्यहाँ रहेका बेला बजगाईका साथी सन्तोष सुनवार उनलाई दुई पटक भेट्न गएका थिए। प्रियाले गुनासो गर्न थालेपछि टिकट, पासपोर्ट र मोबाइल सहितका सामानहरू खोसेर सुनवारले नै लगे। 1.5 महिनापछि कम्पनीले एकजना स्थानीय नागरिकको घरमा उनलाई सरसफाइका लागि पठायो। त्यहाँ उनले दैनिक 14 देखि 15 घण्टा काम गर्नुपर्थ्यो। उनलाई त्यहीँ 10 महिना जति बन्धक बनाएर राखेर चरम शोषण गरियो। त्यति समय काम गर्दा पनि उनलाई 6 महिनाको मात्र तलब दिइयो। त्यहाँ काम गरुन्जेल उनले समयमा खाना खान पाइनन्। बिरामी हुँदा आराम गर्छु समेत भन्न पाइनन्। पुगेको 1 महिनापछि मात्र प्रियाले मेसेन्जरमा कल गरेर आफूलाई दुबई भनेर इराकमा ल्याएको बारे श्रीमानलाई भनेकी थिइन्। त्यति बेला उनले घरधनीले राम्रो काम गरेन भनेर कुटपिट समेत गर्ने गरेको श्रीमानसँग दुखेसो पोखेकी थिइन्। त्यसबेला उनलाई फोनमा समेत कुरा गर्न दिइएको थिएन। त्यसपछि कहिलेकाहीँ मात्र कुरा हुने गरेकोमा करिब 9 महिनापछि उनले मेसेन्जरमा फोन गरेर बस्नै नसक्ने स्थितिमा पुगेको श्रीमानलाई बताएकी थिइन्। त्यसबेला उनले 10 महिनासम्म यातना दिएर काममा राखेर 6 महिनाको मात्र तलब दिएको पनि श्रीमानलाई सुनाएकी थिइन्। त्यसपछि इराकमा रहेका सुनुवारलाई घर फिर्ता पठाइदिन प्रियाले आग्रह गरिन्। फिर्ता पठाइदिनु भनेपछि सुनुवारले तिमीलाई यहाँसम्म ल्याउन $5,000 त्यस बेलाको दर अनुसार 6.5 लाख नेपाली रुपैयाँ खर्च भएको भन्दै जान नपाउने भनेका थिए। त्यसपछि सुनुवारले पैसा फिर्ता गरे नेपाल जान पाउँछौ भन्दै आश्वासन दिएका थिए।
सुनवारसँगको यो संवादपछि परिस्थिति थप बिग्रिँदै गयो। प्रियालाई यातना दिने क्रम झन बढ्यो। मोबाइल पनि खोसियो। त्यसपछि त्यहाँ सेक्युरिटी गार्डमा काम गर्ने बङ्गलादेशका नागरिकको मोबाइलबाट लुकेर उनले श्रीमानलाई मेसेन्जरमा फोन गरेकी थिइन्। त्यसबेला उनले नै राजपाल नाम गरेका भारतीय नागरिकले सहयोग गर्न सक्छन् भनेर श्रीमानलाई जोडिदिएका थिए। राजपाल मार्फत उनका श्रीमानले इराकमा रहेका नेपाली नागरिक निमा शेर्पासँग सम्पर्क गरेका थिए। निमा शेर्पासँग वाट्सएपमा कुरा गरेर सहयोग मागेपछि उनले कम्पनीमा रकम जम्मा गर्न अरू साथीहरूसँग कुरा गर्न भने। निमा शेर्पासँग वाट्सएपमा कुरा गरेर सहयोग मागेपछि उनले कम्पनीमा रकम जम्मा गर्न अरू साथीहरूसँग कुरा गर्ने भने। शेर्पाले त्यसबापत नेपालमा रहेको खातामा त्यहाँका कामदारहरूको पैसा हाल्दिन भने। त्यसरी इराकमा बस्ने नेपालीहरूलाई तत्कालीन विनिमय दर अनुसार 6,67,050 रुपैयाँ हालिदिएपछि कम्पनीमा उनीहरूले 5,000 अमेरिकी डलर जम्मा गरिदिएका थिए। त्यसपछि श्रीमानले काठमाडौँबाटै फ्लाइ दुबई मार्फत फर्किने टिकट काटिदिएपछि गत 7 भदौमा उनी काठमाडौँ फर्किन सफल भइन्। उनी फर्किने बित्तिकै मानव बेचबिखन अनुसन्धान ब्युरोमा गएर किटानी जाहेरी दिइन्। उजुरी आएको केही दिनमै एकजना आरोपी झापाको बिर्तामोड 9 घर भएका भीमप्रसाद बजगाई पक्राउ परे। उनले आफूलाई विदेश पठाउने योजनाबारे थाहा नभएको दावी गरेका छन्, तर अनुसन्धानका क्रममा उनको संलग्नता देखिने आधारहरू भेटिएका छन्। त्यही भएर प्रहरीले उनलाई प्रतिवादी बनाएर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कहाँ बुझाएको छ। बजगाईले इराकमै रहेको हेमरानी घलेमाथि नै आरोप लगाएका छन्। उनले भने अनुसार नै आफूले सरसफाइको काम गर्नका लागि पढ्न लेख्न जान्नु पर्दैन, सिप पनि केही चाहिँदैन भनेको उनले खुलाएका छन्। सुनवारलाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले पहिल्यै मानव बेचबिखन तथा ओसार पसारको कसुरमा पक्राउ गरेको समेत छानबिनका क्रममा खुलेको थियो। यद्यपि उनलाई अदालतले 50,000 रुपैयाँ धरौटीमा छाडेको थियो। अनुसन्धानपछि प्रहरीले सुनवारलाई फरार आरोपी बनाएर अनुसन्धान प्रतिवेदन बुझाएको छ भने खलेको स्पष्ट ठेगाना नखुलेको भन्दै पछि थप अनुसन्धान गर्ने गरी मिसिल बुझाएको छ।